कोलोम्बियाका आक्रामक मिडफिल्डर जेम्स रोड्रिगेज जारी कोपा अमेरिका फुटबलमा शानदार लयमा छन्। कोलोम्बियाको हरेक खेलमा नायक साबित भइरहेका उनी करियरकै उच्च लयमा छन्। सोही कारण पनि कोलोम्बिया 23 वर्षपछि कोपाको फाइनलमा पुगेको छ। फाइनलको टिकट काट्दासम्म रोड्रिगेजले प्रशंसनीय प्रदर्शन गरेका छन्। उनले जारी प्रतियोगितामा एक गोल गर्नुका साथै 6 असिस्ट प्रदान गरेका छन्। यो सँगै रोड्रिगेजले इतिहास रचे। उनी अब कोपा अमेरिकाको एक संस्करणमा सर्वाधिक असिस्ट प्रदान गर्ने खेलाडी बनेका छन्। यसअघि यो रेकर्ड अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीको नाममा थियो। उनले सन् 2021 को कोपामा 7 खेलमा 4 गोल गर्नुका साथै 5 असिस्ट प्रदान गरेका थिए। अब मेस्सीको उक्त रेकर्ड रोड्रिगेजले भङ्ग गरेका छन्। उनले जारी प्रतियोगितामा समूह चरणमा पाराग्वे विरुद्ध 2, कोस्टारिका विरुद्ध 1, क्वार्टर फाइनलमा पानामा विरुद्ध 2 र सेमी फाइनलमा उरुग्वे विरुद्ध 1 असिस्ट प्रदान गरे। 32 वर्षीय रोड्रिगेज अब फाइनलमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना विरुद्ध पनि आफ्नो शानदार लय कायम राख्दै कोलम्बियालाई उपाधि दिलाउन चाहन्छन्। कोलम्बिया सन् 2001 यता उपाधि जित्न सकेको छैन। यसपटक भने ऊ आफ्नो अपराजित यात्रा कायम राख्दै कोपाको ट्रफी उचाल्न एक कदम मात्र टाढा छ। कोलम्बिया पछिल्लो 28 खेल यता अपराजित छ। कोलम्बियाको सपना पूरा हुन सहज भने छैन, किनकि उसले फाइनलमा 15 पटकको कोपा च्याम्पियन अर्जेन्टिनालाई प्रतिस्पर्धी पाएको छ। यी दुई टिमबीचको उपाधि भिडन्त आउँदो सोमबार बिहान 5:45 देखि अमेरिकाको हार्ड रक स्टेडियममा सुरु हुनेछ। जारी प्रतियोगितामा अर्जेन्टिना पनि उच्च लयमा छ। ऊ अपराजित रहँदै उपाधि जित्ने लक्ष्यमा छ। अर्जेन्टिना सामु यसपालि सर्वाधिक कोपा उपाधि जित्ने मामलामा उरुग्वेलाई पछि पार्ने मौका पनि छ। हालसम्म यी दुई टिमले 15-15 पटक कोपा उपाधि हात पारेका छन्। उरुग्वे सेमिफाइनलमा कोलम्बियासँग स्तब्ध भएपछि अर्जेन्टिनालाई सर्वाधिक उपाधि जित्ने कीर्तिमान बनाउन केही सहज भएको छ। हालसम्म अर्जेन्टिना र कोलम्बियाले 43 अन्तर्राष्ट्रिय खेलमा एकअर्काको सामना गरेका छन्, जसमा अर्जेन्टिनाले 26 खेल जितेको छ। यस्तै कोलम्बियाले 9 खेलमा अर्जेन्टिनालाई हराएको विगत छ। यी दुई टिमबीचको 8 खेल भने बराबरीमा सकिएको छ। अर्जेन्टिना र कोलम्बियाले अन्तिम पटक सन् 2022 को फिफा विश्वकपमा एकअर्का विरुद्ध खेलेका थिए। उक्त खेलमा अर्जेन्टिना 1-0 विजयी भयो। कोलम्बियाले अर्जेन्टिनालाई अन्तिम पटक 16 जुन 2019 को कोपा अमेरिकामा हराएको थियो। सो खेलमा अर्जेन्टिना विरुद्ध कोलम्बिया 2-0 विजयी भयो। ऊ 5 वर्षअघिको सो नतिजा यसपालि पनि दोहोर्याउँदै अर्जेन्टिनालाई चकित पार्ने दाउमा छ। यता मेस्सी नेतृत्वको अर्जेन्टिना कोलम्बिया विरुद्धको दबदबा कायम राख्दै 16औं पटक कोपा विजेता बन्ने अभियानमा छ। तपाईँको विचारमा यसपालि कुन टिम बन्ला कोपा च्याम्पियन? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित सामग्रीका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।